रवि लामिछाने माथिको काङ्ग्रेसी दमन गृहमन्त्री रमेश लेखकमाथि आइपर्दा अपराधलाई वरदान बनाउने दुष्प्रयास, गठबन्धनको कुर्सी जोगाउन संसदलाई बलिको बोको बनाइँदै राष्ट्रिय स्वतन्त्र पार्टी सहितका संसदका प्रतिपक्षी दलहरूले गृहमन्त्री रमेश लेखकमाथि उच्चस्तरीय छानबिन समिति र जवाबको माग गर्दा काङ्ग्रेस र एमाले भने सरकार बचाउन तातेका छन्। के यिनीहरूलाई याद छ तत्कालीन उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेले आफूमाथि नै टेकेर व्यक्ति केन्द्रित छानबिन समिति बनाए पनि केही फरक पर्दैन भन्दै अनुसन्धानलाई सघाएका थिए। यही काङ्ग्रेस प्रतिपक्षमा हुँदा गृहमन्त्री लामिछानेमाथि कति उग्र ताण्डव मचाएको थियो। एउटा गोर्खा मिडिया नेटवर्कको मालिक जीवी राईले कहाँबाट ठगेर ल्याएको हो या होइन थाहा छैन, त्यही पैसा रवि लामिछानेलाई सबै कर्मचारीहरूलाई तलब व्यवस्थापन गर्नु भनेर जिम्मा दिन्छ। अब त्यही गोरु बेचेको साइनो भएको मान्छेको मुद्दा कोट्याएर त्यही काङ्ग्रेस, त्यही पनि यिनै रमेश लेखकले जनतालाई चाहिएको विकास र समृद्धिको छलफल हुने संसदलाई डिस्को डान्स हान्ने क्लब र बार बनाए। गृहमन्त्री लामिछानेलाई संसदमा बोल्न नदिने मात्र होइन, काङ्ग्रेसकी आर्जु भाउजूका काण्डको पर्दाफास गर्न प्रहरीलाई निर्देशन दिएर आफै तातिएपछि सत्ताबाटै हटाउन कति हौसिएको थियो काङ्ग्रेस। त्यो बेला सरकार बनाउनमा एमाले, माओवादी, रासोपा लगायतको गठबन्धन थियो। त्यति बेलाका सरकार सामेल दलका प्रमुख नेता र अहिलेका प्रधानमन्त्री केपी ओलीले संसद बन्द गर्नु अलोकतान्त्रिक भने, तर यदि सरकार साँच्चै लोकतान्त्रिक हो भने उसले गम्भीर आरोप झेलेका गृहमन्त्रीलाई तत्काल पदबाट हटाएर निष्पक्ष छानबिनको बाटो खोल्नु पर्थेन र?
भ्रष्टाचार लगायतका सम्पूर्ण फाइल रासोपाबाट सुरु गरोस्, अन्य दलको नखोलोस्, कसैको पनि फाइल नखोलोस्। फाइल खोल्नु के रहेछ भन्ने कुरा ललिता निवासमा देख्यौँ, फाइल खोल्नु के का लागि रहेछ सुनकाण्डमा देख्यौँ, फाइल के का लागि खोल्दो रहेछ भन्ने कुरा भुटानी शरणार्थीमा देख्यौँ। अब कतिवटा चिजमा हेर्न बाँकी होला र आफ्ना मान्छेको अनुहार आउने बित्तिकै बन्द गर्ने।
अझ आफूलाई नै वास्तविक लोकतान्त्रिक दल भन्ने काङ्ग्रेसले रमेश लेखकको राजीनामा दिनुपर्ने र उनीमाथि छानबिन समिति बनाउनु पर्ने जरुरी नै नरहेको भन्दै विश्व शक्ति राष्ट्रहरू सामु लाज नै पसारेको छ। जबकि अमेरिका जस्तो विश्वकै शक्तिशाली राष्ट्रले गृह मन्त्रालय र अध्यागमनमाथि नै निष्पक्ष छानबिन नगरे कालो सूचीमा राख्ने चेतावनी दिएको छ। तर काङ्ग्रेसलाई आफ्नो एकजना मन्त्री जोगाउनु छ, यहाँ त उल्टै संसद बन्द गरेर उनलाई ढाल बनाइएको छ, ढाल दिइएको छ। संसदमा आवाज उठाउने मुखहरू थुनेर जेल पठाउँदा, प्रश्नको उत्तर दिनुपर्ने ढाल बोकेर उभिँदा अनि अपराध ढाकछोप गर्न संसद नै तानाशाही प्रवृत्तिको अखडा बन्न थाल्दा जनताको प्रतिनिधिमूलक शासन प्रणाली कहाँ पुग्ला? अहिले नेपालको संसद ठ्याक्कै यही नियति भोग्दैछ।